कार्यक्रमका सभापतिज्यू, यस कार्यक्रमका सभापति नेपाली कंग्रेस जिल्ला सभापति आदरणीय मदन बहादुर अमात्यज्यू, यस राष्ट्रिय जागरण कार्यक्रम अन्तर्गत ललितपुर जिल्ला कार्य समितिले गरेको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली कंग्रेसका आदरणीय सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउपाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि प्रतिपक्षी दल राष्ट्रिय सभाका आदरणीय मान्य सांसद नेपाली कंग्रेस केन्द्रीय सदस्य आदरणीय सुरेन्द्र पाण्डेज्यू, यहाँ उपस्थित हुनुभएका प्रदेश सभाका सभासदज्यू, राष्ट्रिय सभाका सभासदज्यू, उपस्थित गण्यमान्य नेताज्यूहरू, महासमिति सदस्य, महाधिवेशन प्रतिनिधि, भातृ सङ्गठनका अध्यक्षज्यूहरू, उपस्थित दाजुभाइ दिदीबहिनी, बुवा आमा, पत्रकार साथीहरूमा जय नेपालको न्यानो अभिवादन, जय नेपाल। सर्वप्रथम त म आयोजक जिल्ला समितिलाई धन्यवाद दिन चाहन्छु, जसले मलाई यस मञ्चमा बोलाई दुई शब्द व्यक्त गर्न दिनुभयो। त्यसको लागि नेपाल तरुण दल केन्द्रीय समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि धन्यवाद दिन चाहन्छु। धन्यवाद। साथीहरू, हामीले एक वर्षसम्म नेपाल कम्युनिस्ट पार्टीसँग माग्दै आयौँ। यो जागरण अभियानपछि अब नेपाली कङ्ग्रेसले नेपाल कम्युनिस्ट पार्टीसँग माग्ने होइन, न्यायको लागि भिख माग्ने होइन। अन्याय अत्याचार भ्रष्टाचार भएका छन् यो मुलुकमा। अन्याय अत्याचार भ्रष्टाचार मुलुकमा नेपाली कङ्ग्रेसले रोक्न सक्छ। हामी सक्षम छौँ, हामी रोकेर देखाउँछौँ। प्रेस स्वतन्त्रता माथि खेलवाड भएको छ, प्रेस स्वतन्त्रता प्रेसका साथीहरूलाई दिलाउँछौँ, हामी सक्षम छौँ। वाइट बडीमा भ्रष्टाचार भएको छ, त्यो भ्रष्टाचार पर्दाफास नेपाली कङ्ग्रेसले गर्नेछ। मेलम्चीमा भ्रष्टाचार भएको छ, मेलम्चीमा भएको भ्रष्टाचार, मेलम्ची हामीले देखेको सपना, हामीले देखेको सपना यो मेलम्चीलाई नेपाली कङ्ग्रेसले नै यो देशमा, यो नेपाली जनताको माझमा यो राजधानीको जनताहरूले पानी खुवाउने नेपाली कङ्ग्रेसले नै गर्न सक्छ, हामी दिलाएर देखाउँछौँ। आज निर्मलाको हत्या भएको छ, आम नेपाली जनताहरू डराएका छन्, दिदीबहिनीहरू हिँड्न डराएका छन्, बाउ आमाहरू आफ्नो छोराछोरीलाई बाहिर निकाल्न डराएका छन्। आम नेपाली जनताहरूलाई सुरक्षाको दायित्व नेपाली कङ्ग्रेसले बोकेको छ र नेपाली कङ्ग्रेसका तरुण दलका साथीहरूले अब आम नेपाली जनताको सुरक्षा दिलाउनु पर्छ। निर्मला जस्तो हत्याकाण्ड हामी पर्दाफास गर्न चाहन्छौँ, हामी पर्दाफास गर्न सक्षम छौँ। हामीले गृहमन्त्री बादललाई भनेका थियौँ, त्यही बेलामा नेपाल तरुण दलले बोल्दाखेरि भनेका थियौँ, तपाईँ हिजोको दिनमा बादल होला, आजको दिनमा नेपाल तरुण दल चट्टान हो, चट्टानसँग न्युन खोज्नु होला, बादल फुटेर जानेछ। हामीले एउटा मात्रै प्रश्न गरेका थियौँ बादलसँग, तपाईँको छोरा कहाँ थियो निर्मलाको हत्याकाण्ड हुँदाखेरि, निर्मलाको बलात्कार हुँदाखेरि तपाईँको छोरा कहाँ थियो भने हाम्रो प्रश्न हो। भोलिका दिनमा त्यो दिन नहोस्, भोलिका दिनमा नेपाली तरुण दलले ती हत्या र बलात्कारलाई सडकमा ल्याउनु नपरोस्। आज सुन 38 केजी सुनको कुरा गरिन्छ, 38 केजी सुन होइन, 38 क्विन्टल सुन हो। ती 38 क्विन्टल सुन भोलिका दिनमा नेपाली कङ्ग्रेसका कार्यकर्ता, तरुण दलका कार्यकर्ताले केपी र प्रचण्डको घर घरमा त ल्याउनु नपरोस्, हाम्रो यो कुरा हो। आज देशमा महँगी बढेको छ, भ्रष्टाचार बढेको छ। अब नेपाली कङ्ग्रेसका कार्यकर्ताहरू, नेपाली कङ्ग्रेसका दाजुभाइ दिदीबहिनीहरू, नेपाल तरुण दलले अब ती भ्रष्टाचार र अन्याय अत्याचार विरुद्धमा लड्नु परेको छ, र महँगी विरुद्धमा पनि लड्नु परेको छ। आज संविधान कुल्चिने मिल्चिने काम भएको छ। हामीले हिजोका दिनमा पनि हो भनेका हौँ, हामी सहयोग गर्छौँ। तपाईँ दुई तिहाई बहुमत छ, यो देशलाई समृद्ध नेपाल बनाउनुहोस्, धनी नेपाल बनाउनुहोस्, सबै जात जाति भाषा भाषीको नेपाल बनाउनुहोस्। हाम्रो मात्रै दायित्व होइन, नेपाली कङ्ग्रेसले मात्रै यो देशलाई संविधान दिनुपर्ने, समृद्ध दिनुपर्ने, धनी नेपाल बनाउने दायित्व होइन। दुई तिहाई आइसकेको छ, तपाईँलाई सहयोग छ भने त आज समृद्ध नेपाल बनाउन लागेको छैन। आज यो देशमा कम्युनिस्ट शासनतिर अगाडि बढेको छ सरकार। यो संविधान कुल्चिन थालेको छ, मिल्चिन थालेको छ। अब एकचोटि नेपाली कङ्ग्रेसका दाजुभाइ दिदीबहिनी तरुण साथीहरूले एकचोटि बलिदान दिने बेला आएको छ। यो देशमा चार थरीको कम्युनिस्ट छ। यो देशमा एउटा कम्युनिस्ट जङ्गल जान्छु भनेर बसेको छ, भोलिका दिनमा त्यो जङ्गल गयो भने प्रचण्ड र केपीलाई गोली हान्दैन, त्यो नेपाली कङ्ग्रेसका तपाईँ र हामीलाई गोली हान्ने हो, ती गाउँमा बसेका नेपाली कङ्ग्रेसहरूलाई गोली हान्ने हो। अर्को कम्युनिस्ट हारेर बसेको छ सडकमा। भोलिका दिनमा हाम्रो आवाजहरू रोक्नको लागि सडकमा रोक्नको लागि बसेको छ। एउटा कम्युनिस्ट संसदमा बसेको छ, नेपाली कङ्ग्रेसका आवाजहरू, नेपाली कङ्ग्रेसका एजेन्डाहरू संसदमा रोक्न बसेको छ। एउटा कम्युनिस्ट, दुईटा कम्युनिस्ट मिलेर सरकार गठन भएको छ। यी चार थरीका कम्युनिस्टसँग नेपाली कङ्ग्रेसले लड्नु परेको छ। हामी लड्न तयार छौँ, लड्न सक्छौँ, यो संविधान बनाउन सक्छौँ, यो संविधान रक्षा गर्न सक्छौँ। यो देशको लागि नेपाल तरुण दल एकचोटि बलिदान दिन पनि तयार छ र बलि दिन पनि तयार छ। हामी प्रजातन्त्रको लागि लड्न तयार छौँ। मलाई धेरै साथीहरूले सोध्नुभयो, तपाईँ चार थरीको कम्युनिस्टसँग कसरी लड्नुहुन्छ भनेर। मैले भने उनीहरूको पनि सङ्गठन छ, गाउँ गाउँ तल्लो तहसम्म तपाईँहरूकै जस्तो सङ्गठन छन्, उनीहरू धेरै छन् भनेर। मैले भने हिजो पञ्चायतसँग पनि नेपाली कङ्ग्रेस लडेको हो। पञ्चायतमा पनि भनिएको थियो सबै पञ्च नेपाली, सबै नेपाली पञ्च भनेको थियो। उनीहरूको पनि स्तर गाउँ स्तरसँग सङ्गठन थियो। हामीले ढाल्यौँ पञ्चलाई। 30 वर्ष पञ्चायतलाई ढाल्ने नेपाली कङ्ग्रेस हो, हामी ढाल्न सक्छौँ। आज धेरै साथीहरूले भन्नुभयो इतिहासको कुरा नगर्नुहोस्, नेपाली कङ्ग्रेसले जहिले पनि इतिहासको कुरा गर्यो भन्छ। म भन्छु यो इतिहास नेपाली कङ्ग्रेसको गौरव छ। हामी गौरवशाली इतिहास बोकेका पार्टी हौँ र गौरवशाली इतिहास बोकेको व्यक्ति अथवा गौरवशाली इतिहास बोकेको पार्टीले इतिहासको कुरा किन नगर्ने? कम्युनिस्ट 6 सालमा जन्मेको कम्युनिस्ट 7 सालमा राणा तानाशाहीलाई, राणालाई 7 साल 6 सालमा कम्युनिस्ट जन्म्यो, 7 सालमा राणाहरूलाई सहयोग गर्यो, 36 सालमा बहुदल ल्याउनको लागि सहयोग नगरेर पञ्चायतलाई सहयोग गर्यो, 46 सालमा नेपाली कङ्ग्रेसै हो त्यो। नेपाली कङ्ग्रेसको सर्वोच्च नेता गणेशमानजीले नेतृत्व लिएर कम्युनिस्टहरूलाई पनि एकजुट बनाएर हाम्रै नेतृत्वमा आन्दोलन गराएका हुन्। कम्युनिस्टहरू जहिले पनि हत्या हिंसाबाट आएका छन्, जनताको रगत बगाएर आएका छन् र इतिहास हाम्रो गौरव छ। हामीले नि यो देशको संविधान दिएको, हामीले कहिले पनि भुल्नुहुन्न। हामीले यो देशको दुई दुईचोटि संविधान दियौँ। एकचोटि कृष्ण प्रसाद भट्टराईले दिनुभयो संविधान 46 सालको आन्दोलनपछि, एकचोटि सुशील कोइरालाले दिनुभयो। धेरै साथीहरूले भन्नुहुन्छ तपाईँहरूको पार्टी सभापति सुशील कोइराला बोल्न पनि सक्नुहुन्न, भकभक गर्नुहुन्छ भने त्यही भकभक गर्ने पार्टी सभापतिले दिनुभयो। कम्युनिस्टको धेरै संविधान सभा पहिलो निर्वाचनमा त नेपाली कङ्ग्रेस हारेकै थियो नि त। कम्युनिस्टका तीन तीनजना प्रधानमन्त्री भएकै हुन् त। 70,000 नेपाली दाजुभाइ मार्ने प्रचण्डले यो देशमा संविधान दिन सकेनन्। धेरै बुद्धिजीवी हुन्थे बाबुराम भट्टराई, ती बुद्धिजीवीले पनि यो देशमा संविधान दिन सकेनन्। माधव नेपालले संविधान दिन्छ भनेको थियो, माधव नेपालले पनि संविधान दिन सकेनन्। यो देशको संविधान दिलाउने त्यो शक्ति नेपाली कङ्ग्रेस हो। दोस्रो संविधान सभापछि हामीले संविधान दिलायौँ। यो संविधान कार्यान्वयन गर्न केपी ओली प्रधानमन्त्री भएका थिए नि त, खै त संविधान कार्यान्वयन गराउन सकेको? तर संविधान कार्यान्वयन यो देशमा नेपाली कङ्ग्रेसले गर्नु पर्यो। यो संविधान मान्दैन भनेर तराईका पार्टीहरू, तराईका जनताहरूले संविधान च्यातेकै थिए नि त। तर यही प्रधानमन्त्री, यही पार्टी सभापति शेरबहादुर देउवाजीले अब म संविधान दिलाउँछु, संविधान कार्यान्वयन गराउँछु, सबै जात जाति भाषाभाषीको संविधान बनाउँछु भनेर तराईलाई सम्बोधन गरेर होला सभामा, होला त्यो के अरे त्यो लोकसभामा हार्यो होला, संविधान कार्यान्वयन गर्ने पक्ष हार्यो होला। तर ती पक्ष हारिसकेपछि पनि त्यो एजेन्डा, त्यो विधेयक हारिसकेपछि पनि तराईका मधेस दलहरूलाई यही देशको संविधान मान्ने गरेर हामीले संविधान कार्यान्वयन गर्न सक्षम भएको। त्यसैले हामी गौरवशाली इतिहास बोकेको पार्टी हो, हामी गौरवशाली इतिहास बोकेका छौँ। भोलिका दिनमा पनि यो देशमा कम्युनिस्टसँग लडाइँ गर्नु छ, अन्तिम लडाइँ हुनेछ त्यो। हामीले राजा फेरौँ, राणा फेरौँ, मुकाबला गर्नु छ। त्यो कम्युनिस्टसँग लड्नको लागि सम्पूर्ण तरुणहरूलाई तयार हुनको लागि आह्वान गर्दै यस मञ्चबाट म बिदा हुन्छु। धन्यवाद। जय नेपाल, जय तरुण।
साथै हाम्रो यो गमलामा पानी राखेर यो कार्यक्रमको उद्घाटन समेत गरिदिनु हुन प्रमुख अतिथिज्यूलाई अनुरोध गर्दछु।
नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, नेपाली काङ्ग्रेस, बढ्दो महँगी, बढ्दो महँगी, बढ्दो महँगी, सुशासन, सुशासन, जागरण अभियान, जागरण अभियान, हिमाल पहाड तराई मधेस जनताको साथ नेपाली काङ्ग्रेस, हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस। जनताहरू जागृत हुनु परेको छ। कतिपयवादी भ्रष्टाचारी सरकारको भण्डाफोर गर्नुपर्ने स्थिति आएको छ। यसर्थ आम लोकतन्त्रप्रेमी जनसमुदायहरूलाई हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा, न्यायको पक्षमा, कानुनी शासनको पक्षमा, सुशासनको पक्षमा एकबद्ध हुन आह्वान गर्दछौँ।
नेपाली काङ्ग्रेस ललितपुर जिल्ला सदस्य वशिष्ठ अधिकारीजी कृपया जहाँ हुनुहुन्छ यहाँ।
आदरणीय साथीहरू, उपस्थित सम्पूर्ण महानुभावहरूमा म नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट जय नेपालको हार्दिक अभिवादनका साथ आजको हाम्रो हिमाल पहाड तराई मधेस नेपाली काङ्ग्रेस राष्ट्रिय जागरण अभियानमा हार्दिक स्वागत गर्दै आजको यस आमसभा कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समितिका सभापति आदरणीय मदन बहादुर अमात्यज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन पार्टी सभापति एवं पूर्व प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य, राष्ट्रिय सभामा प्रमुख प्रतिपक्षी दलका नेता आदरणीय श्री सुरेन्द्रनाथ पाण्डेज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिका आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सभाका माननीय सांसद धन खतिवड़ाज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु हुन प्रदेश नम्बर 3 का माननीय सांसद विजया केसी श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी सबै भातृ संस्थाहरूका तर्फबाट नेपाल तरुण दलका अध्यक्ष जीवजङ बस्नेतज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। यसै गरी यहाँ उपस्थित सम्पूर्ण महानुभावहरू, हाम्रो अब बाँकी सामूहिक आसन ग्रहणको क्रम रहनेछ। माननीय सांसदज्यूहरूलाई आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व केन्द्रीय सदस्यज्यूहरूलाई अतिथिको आसन ग्रहणका लागि अनुरोध गर्दछु। पूर्व जिल्ला सभापति।
सभापतिज्यू,